नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा हेर्नुहोस् न, काठमाडौँको रिङ रोड नजिकै टोखा वडा नम्बर 3 धनेश्वर मन्दिरको अगाडिपट्टि रहेको एक तालाको घर बिक्रीमा रहेको छ है। 1.5 ताला भन्दा पनि हुन्छ। अब मूल्य कति? लगभग जग्गाको मूल्यमा पाउँदै हुनुहुन्छ। किन यति सस्तो? किनकि घरधनी युरोप जाँदै हुनुहुन्छ सबै फ्यामिली, त्यो भएर सस्तैमा बिक्री गरेर छिट्टो बिक्री गरेर युरोप जाँदै हुनुहुन्छ। मौकाको फाइदा उठाइहाल्नु होला। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। टक्क यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले ढोका रह्यो है त। ल हेर्न सक्नुहुन्छ, टक्क यहाँभित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर खुल्ला यो ठुलो साइजको लिभिङ रुम हेर्न सक्नुहुन्छ। लगभग दुईवटा रुम बराबरकै एउटै रहेको छ है। पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रुमको दृश्य हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्म ठुलो साइजको यो रुम रहेको छ होइन, लिभिङ रुम रहेको छ भने यसै गरी यहाँनिर ओपन स्पेस रहेको छ र यो साइडमा हेर्न सक्नुहुन्छ यो बेडरुम रह्यो है। यो पनि एकदमै ठुलो साइजको बेडरुम रहेको छ, यस्तो खाले उज्यालो रहेको छ। पूर्व साइडतिर झ्याल लागेको हुँदा निकै उज्यालो यो बेडरुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। र यसै गरी यहाँनिर तपाईँहरूले बिचको ओपन स्पेस पाउनुहुन्छ भने यहाँनिर तपाईँहरूले यो कमन टोयलेट बाथरुम रहेको छ। यो पनि एकदमै ठुलो साइजको रहेको छ। तातो चिसो पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ यो घरमा, हेरिसक्नुभयो। र यसै गरी यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ अर्को ठुलो साइजको यो बेडरुम रहेको छ, एकदमै उज्यालो रहेको छ। पछाडितिर झ्याल रहेको हुँदा निकै उज्यालो यो बेडरुम रहेको छ, ठुलो साइजको हेर्न सक्नुहुन्छ है त। चिटिक्कको यो सुन्दर बेडरुमको दृश्य देखाइसकेको छु भने यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो किचन रुम रह्यो। यो पनि एकदमै ठुलो साइजको किचन रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ, उज्यालो रहेको छ र पछाडितिर पनि खुल्ला स्पेस रहेको छ है। यो भागमा पनि खुल्ला स्पेस रहेको छ। यो साइडमा झ्याल रहेको हुँदा निकै उज्यालो यो किचन रुमको दृश्य हेर्न सक्नुहुन्छ। यस्तो चिटिक्कको रहेको छ, ठुलो साइजको यो किचन रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। पक्कै पनि मन पारिसक्नु भयो होला है त। एकदमै उज्यालो यो किचन रुम रहेको छ होइन, तपाईँहरूले हेरि पनि सक्नुभयो, मन पनि पारिसक्नुभयो होला। र यो घरको अझै तलपट्टि अगाडिबाट पनि बाटो रहेको छ है, पछाडिबाट है, त्यहाँ पनि दुईवटा रुमहरू रहेको छ, त्यो पनि तपाईँहरूलाई देखाउने नै छु है त। ल यो साइडमा पनि खुल्ला स्पेस रहेको छ। अब तपाईँहरूलाई पछाडितिर लगेर जानेछु है, टक्क हेर्न सक्नुहुन्छ होइन। यहाँनिर पानीको धारो रहेको छ, यो घरमा सफा पानी आउँछ र यो साइडको स्पेस भयो खुल्ला रहेको छ है। र यसै गरी तपाईँहरूले यहाँदेखि टक्क यो पछाडिपट्टि जाने स्पेस रहेको छ, तपाईँहरूलाई देखाउँदैछु होइन। यहाँनिर गेट हेरिहाल्नुभयो भने यस्तो खाले रहेको छ। अब यो साइडमा पनि बाटो रहेको छ है, 10 फुटे बाटो रहेको छ, ठ्याक्क पश्चिम दक्षिण साइडतिर हेर्न सक्नुहुन्छ होइन। यो पछाडिको स्पेस भयो, यहाँनिर मजाले कपडाहरू धुने ठाउँ रहेको छ भने यहाँनिर ठ्याक्क मजाले पार्किङ स्पेस पनि रहेको छ। तपाईँले बाटोको दृश्य पनि देखाउँछु है त। ल यो पछाडिको स्पेस हेर्न सक्नुहुन्छ, यो बाटो भयो 10 फुटे बाटो, ट्याक्क पछाडिबाट हेर्दा लगभग 2 ताले 1.5 ताले होइन, अगाडिबाट हेर्दा एक ताले घर रहेको छ। चिटिक्कको यो सुन्दर बिक्रीमा रहेको घर यही नै हो। अब तपाईँलाई यहाँनिरका रुमहरूको दृश्य पनि देखाउने छु है त। यो गेट भयो पछाडि भागको होइन, यहाँनिर ओपन स्पेस पार्किङ स्पेस भयो, यति ठुलो स्पेस रहेको छ। अब यहाँनिर भित्र रुमहरू रहेको छ, त्यो पनि तपाईँहरूलाई देखाउने नै छु है त। यहाँनिर हेर्न सक्नुहुन्छ टक्क यहाँनिर ठुलो साइजको एउटा यो रुम रहेको छ होइन। यो साइडमा किचनको स्पेस भयो भने यो साइडमा बेडको लगभग दुईवटा रुमको स्पेस भन्दा पनि हुन्छ होइन। ठुलो साइजको उज्यालो रहेको छ। यो साइडमा झ्याल रहेको हुँदा हेर्न सक्नुहुन्छ निकै उज्यालो रुम रहेको छ भने बिचमै हो टक्क कमन टोयलेट बाथरुम र यो साइडमा अर्को बेडरुम रहेको छ। यो एकदमै ठुलो साइजको रहेको छ। यो साइडमा झ्याल रहेको हुँदा निकै उज्यालो रहेको छ, बत्ती पनि बाल्न परेको छैन। ल हेर्नुहोस् होइन, बत्ती बालेको छैन, त्यही पनि निकै उज्यालो रुम रहेको छ। हेरिसक्नुभयो तपाईँहरूले, पक्कै पनि मन पारिसक्नुभयो होला। तपाईँहरूलाई यो घरको तलपट्टिको यहाँभित्र रुमको दृश्य देखाइसकेको छु। अब माथि छतबाट वरिपरिको भ्यू देखाउने छु है। यो सिटी रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले तलपट्टि राम्रो टाइल युज गरिसक्नु भएको छ भने टक्क अब म माथि यो घरको छतदेखि वरिपरिको भ्यू देखाउने छु। अब म यो घरको माथि छतमा आइपुगेको छु। यहाँ आउँदाखेरि हेर्नुहोस् त, यो पिल्लर माथिसम्म उठाउनु भएको छ है। अब तपाईँहरूले माथिल्लो तला थप्दा होइन कम खर्चमै ट्याक्क माथिल्लो तला थप्न सक्नुहुन्छ, किनकि पिल्लर माथिसम्म उठाउनु भएको छ भने भ्यू हेर्नुहोस् न, हाइटमा रहेको हुँदा यो वरिपरिको भ्यू आहा ल हेर्नुहोस्, साइडमा वरिपरि अगाडिपट्टि राम्रो घरहरू बनिसकेको छ। चिटिक्क मिलेको यो सुन्दर घर तलदेखि माथिसम्म सबै देखाइसकेको छु, मन पारिसक्नुभयो होला। आहा, अनि यो घरको अब तपाईँलाई सारा जानकारी दिनेछु है। यस्तो राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लागिसक्यो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 3 धनेश्वर मन्दिरको ठ्याक्कै अगाडिपट्टि रहेको चिटिक्कको 5 आना क्षेत्रफलमा बनेको 1.5 तलाको घर रहेको छ है। अब तपाईँले आएर हेर्नुहोस्, तलपट्टि पछाडिपट्टि 10 फुटे ढलानबाट ढलको निकास भइसकेको, भित्रपट्टि दुईवटा रुम र कमन टोयलेट बाथरुम, माथिपट्टि चारवटा रुम र कमन टोयलेट बाथरुम, अगाडिपट्टि मजाको पार्किङ स्पेस, पूर्व साइडतिर 13 फुटे ढलान बाटो। यस्तो राम्रो घर जम्मा 3 वर्ष मात्रै भयो है यो घर बनेको। यो घरमा आउनको लागि काठमाडौँको रिङ रोड गङ्गापुर चोक हुँदै अलिकति अगाडि आउनुभयो भने बानियाटार पुल, त्योभन्दा अलिकति अगाडि आउनुभयो भने धनेश्वर चोक, धनेश्वर मन्दिरको अगाडिपट्टि रहेको मौकाको फाइदा उठाइहाल्नु होला। अब मूल्य कति भनेर सोचिरहनु भयो होला। यो एरियामा आएर बुझ्नुहोस् जग्गाको कति चलेको छ। लगभग जग्गाको मूल्यमा तपाईँले यो घर पाउनुहुन्छ भन्दा पनि हुन्छ। एकदमै सस्तोमा एकदमै छिट्टो बिक्री गरेर विदेश जाँदै हुनुहुन्छ, फाइदा उठाइहाल्नु होला है। साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।